म भर्खर जाँदैछु है फेरि। पौडी खेल्न आउँदैन भन्दा।
पैसा बिरामी भयो भने म हेर्दिएँ है हस्पिटलमा। जाउँ जाउँ जाउँ। त्यो तिन चारजना घामर कसैको कानमा यो सिक्ने टाइम हो है केटा, कसरी खाने भने चाँडो जाने भन्ने टेक्निक याद गर्ने मैले के भने।
जमिनमा नबस्नु त्यसरी। जमिनमा नबस्ने, अब तपाईँ पानीमै हो। लगेर मान्छे हामीले यति धेरै त्यहाँ सेभ गऱ्यौँ कि अब त्यो भित्रसम्म फेरि पत्रकारजीहरू आउनु सक्दैन, डर हुन्छ नि त भित्रसम्म। अनि त्यही भएर हाम्रो भन्यो भने तपाईँहरूले त एक मिनट पनि रोक्न सक्नुहुन्न भने पानीभित्र एक मिनट रोक्नु हामी चाहिँ तिनीहरूको जुत्ताको गाँठो बाहेक अरू केही गाँठो सिकाइ हुँदैन जिन्दगी, होइन? अनि कहिलेकाहीँ अब यस्तो बाटो पार्छ, अनि इनारबाट निस्किया मान्छे चाहिँ यो सिक्री नै आउँदा घाँटीमा लाग्छ, यो थिचेर मर्छ कि त आफ्नै जोडालाई चाहिँ ल त जा म यहाँ समात्छु भनेर यसरी डल्ला बसेर ठुलो दुर्घटना हुन सक्छ। टोली कसरी पानी हाल्नु सिक्छौँ भोलिसम्ममा फर्किने बुझ्नुभयो? ए टोली सुते के हो? ए टोली टोली टाढा जस्तो तराईतिर त हामी किलोमिटरका किलोमिटर पौडी खेल्न जानुपर्छ, त्यहाँ त भन्ने बित्तिकै पाउँदैन। हाम्रो यहाँ हनुमन्तीमा त अलिकति उता छ, त्यही भएर मैले अलिकति त्यहाँ बाहिर भएको सकिँदैन ल भनेर लास्ट चाहियो भनेर मलाई पठाइयो। म हेलिकप्टरमा गएँ। अनि त्यहाँबाट चाहिँ मैले खोज्न सुरु गरेँ। 9 दिन लगाएर प्रहरी 5जना प्लस अनि आर्मीहरू 11जना हामीसँगै 4 दिन राखेर माध्यम सर्च गर्दै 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 आयो। पानी यति चिसो छ त्यहाँ पौडी नै नसक्ने पानी छ क्या। त्यस्तो छ दुनियाँ, कसरी मिलाउने कसरी गर्ने ल भन्नु त, होइन? त्यो विभिन्न कुरा भए पनि एउटा विचार चाहिँ सेफ्टी। आफूलाई भरोसा छैन, आफूलाई आँट छैन भने त्यो कदम नबढाउनु।